हिजो राज्य सत्ताबाट फ्याँकेका व्यक्तिहरू टाउको उठाउँदैछन्, उनीहरूले न्यायपालिकातिर च्याउँदैछन्, कार्यपालिकातिर च्याउँदैछन्, अन्तर्राष्ट्रिय शक्तिहरूतिर च्याउँदैछन् अनि खेलो गर्न सक्छन्। फेरि संसद पुनर्स्थापनाको नाटक सुरु हुन सक्छ या त्यो मञ्चन हुन सक्छ। त्यसका लागि पनि हामीले बोल्नु र आवाज उठाउनु पर्ने परिस्थिति छ। यी आन्दोलन र विद्रोहको उपलब्धि हुन्, यसलाई संस्थागत नगरिकन अगाडि बढियो भने यही परिस्थितिमा सुशिला कार्कीको सरकारले न निर्वाचन गराउन सक्छ न यो सरकारले वैधानिकता प्राप्त गर्न सक्छ। पुराना राजनीतिक दलका पुराना नेताहरूलाई मिनेटभरमै विद्रोह गरेर त्यो तत्त पार्टीका चाहिँ तल्लो तहका कार्यकर्ताहरूले ती नेताहरूलाई खेद्न ढिला भइसक्यो। निजहरूलाई खेद्ने भनेको विदेश पठाउने होइन, नेपालका जेलका ढोकाहरू खोलेर भित्र हाल्न ढिला भइसक्यो। शनिबार पासपोर्ट बनाएर अगाडि बढ्न थाले, तिनीहरूलाई चाहिँ कुनै त्यो पासपोर्ट रोकाएको प्रक्रिया देखिएको छैन। केही व्यक्तिहरू हिजोका शासकहरू भएर घरमा डलरको चाहिँ पोकाहरू झरेका व्यक्तिहरू विदेशी सके, ती व्यक्तिहरूलाई राख्न सकेका छैन। त्यसैले वर्तमान सरकारमाथि नागरिकको आक्रोश सुरु भएको छ।